जोतेर यहाँ मकै लाउने हो।
ल गाइस, @हर्क भ्लगवाला मान्छे चाहिँ यहाँ जोत्दै होइसिन्छ। जी चाहिँ यहाँ घाँस काट।
बरु यसो गर्दा हुन्छ होला। आज चाहिँ हाम्रो मल बोक्ने कार्यक्रम रहेको छ। यो त लास्ट हो यो मल, अघि दुई तिनचोटि लगिसक्यो, यो लास्ट हो।
ल गाइस, @हर्क भ्लग सर चाहिँ आज यहाँनिर एकदम मल छराउँदै होइसिन्छ उहाँजी चाहिँ होइन। अब कृषि ए हो र, मल पनि ओसार्नु भएको तपाईँले नै?
मल मैले अघि छराएको मात्रै होइन, अघि ओसारिसकेको, 6-7 डोको ओसारेर
म त मल मात्रै यसो फ्यास फ्यास
अब जोत्ने हो, जोत्ने जोत्ने।
छराए जस्तो लागिरहेछ त। हो र, जोत्ने जोतेर के गर्ने हो?
अब जोतेर यहाँ मकै लाउने हो।
हो र,
एकजना मकै सियो लाउने मान्छे चाहिएको छ अहिले तुरुन्तै।
तँ आवश्यक रोजगारीको आवश्यकता भन्नु न, तँ आवश्यकता भन्नु।
@हर्क भ्लगलाई चाहिँ अहिले चाहिँ यहाँ अब मकै लाउने मान्छे चाहिएको छ एकजना। जोत्ने चाहिँ म आफै, लाउने मान्छे चाहियो।
लाउने चाहिँ चाहियो।
धेरै रमाइलो भइरहेछ यो अब धेरै वर्ष पछाडि होइन, आफ्नो गाउँमा यो नगरेको काम होइन, फेरि जमानादेखि गरेको काम, 10 वर्ष 11 वर्ष उमेरदेखि चाहिँ हलो जोत्ने काम, यो मलसल बोक्ने काम, घाँस दाउरा गर्ने काम होइन, सब काम गरेको।
दसैँ वर्ष गफ दिनु हो, दसैँ वर्षमा चाहिँ गफ
11 वर्षदेखि उमेरदेखि नै गरेको हामीले, हाल तास्ने हाल लाउने काम। अहिले बिचमा अब अलिकति त्यस पछाडि चाहिँ विभिन्न होइन प्रक्रियाले चाहिँ अब अलिकति यो कामबाट टाढा रह्यो बाध्यताले गर्दाखेरि।
हजुर।
तर यो काम जति रमाइलो चाहिँ केही होइन। पुनः ताजर्की
पुनर्ताजर्की गर्नलाई चाहिँ आज
यो काम त गर्नु त गरेकै छौँ हामीले होइन, तर यो खालको काम मात्रै नगरेको हो।
हजुर। ए अँ
अरू खालको काम चाहिँ हामीले अब दसौँ वर्ष भइसक्यो गरिराखेका छौँ होइन।
गर्दै हुनुहुन्छ? ए हजुर।
तर फेरि वर्षौँ पछाडि चाहिँ यो काममा फेरि जोडिने अवसर पाइयो। एकदम रमाइलो लागेको छ, खुसी लागेको छ। सबैजनाले @हर्क भ्लगलाई लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला र
गर्न चाहिँ नभुल्नु होला सबैजनाले होइन।
च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने यस्तै अर्ग्यानिक भ्लगहरू हेर्नु पाउनुहुनेछ। सबैजनालाई धन्यवाद। अझै एकछिनमा हलो जोतेको पनि आउँछ।
ल गाइस, @हर्क भ्लगवाला मान्छे चाहिँ यहाँ जोत्दै होइसिन्छ। हजुरहरू सबैले हेर्नु होला। तपाईँको राय सल्लाह के के भन्नु न अब।
ए छैन, अब यहाँ जोत्दैछु, मजा आइरहेको हो।
मजा आइरहेछ?
धेरै वर्ष पछाडि जोत्नु पाउँदा चाहिँ आफ्नो एक्सपिरियन्स यहाँनिर चाहिँ
अँ तपाईँको एक्सपिरियन्स देखाउँदै हुनुहुन्छ?
देखिरहेको छ। बिर्सेको छैन रहेछ। किसानको छोरो हो क्या, किसान हो।
कहाँ बिर्सेर हुन्छ त अनि।
यो फेरि
यहाँ चाहिँ जङ्गलको गाडी छ। केही त बोल्नु।
के बोल्नु हो, यहाँ हेर न, यहाँ कस्तो राता नराखिकन जोतिरहेको छ। हेर त, हो। अब यहाँ पट्टा लाउनु पर्ने एकछिनमा सकेर।
यता चाहिँ मकै लगाइसकेको छ।
बिहान ढिलो उठेर आउनाले घाममा पऱ्यो।
के भएर फेरि भन्नु त?
बिहान 8 बजीसम्म सुतेर आउनाले चाहिँ घाममा पऱ्यो जोतैमा।
अँ केही पाउनलाई केही गुमाउनु पर्छ नि, फाइदा बेफाइदा।
बिहान 6 बजी उठेर आएको भए शीतल जोतिन्थ्यो।
अँ
त्यही छ। ए खोटी मोटर खानु।
हानी मार्ला है।
के मार्नु? ओहो।
यो पटार नलाउँदा नि हुन्थ्यो होला हौ। पटार नलाइ गर्दा नि हुन्थ्यो होला।
कसरी पटाउन नगाउनु हो? छोरा काठमाडौँदेखि आएको जस्तो कुरा नगर त। ल ल हेर केटा।
मान्छे चढ्नु पर्दैन, तिनीहरू सक्दैन।
पर्दैन हौ। यो कति कुदेको यो ए भित्र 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 लाइनमा हिँड। ए बलेर लु मकै लाउँदैछ एकजनाले। मकै लाउने यस्तो छ है गाउँतिर चाहिँ, एकजना जोत्ने एकजना लगाउने। राँगा चाहिँ एकछिन बिसाएर भिडियो गरेको मैले पनि। यो यसरी लगाइन्छ, यसरी लगाएको मकैहरू त्यहाँ हरियो भइरहेको छ कुनै, त्यो चाहिँ पहिल्यै लगाएको हाइब्रिड हो त्यो। अलिक छिटो छिटो लगाउ न हौ।
कस्तो छिटो, यति यस्तै त हो नि।
ल यस्तो छ, यस्तो छ गाउँले जीवन। जति गरे पनि ल्याएर अब यस्तो नागा नदिने काम भएछ नि फेरि मेरो यो होइन।
के आनन्द फिल भइरहेछ त।
राँगालाई त आनन्द नि हौ। पानी पनि हेर न यस्तो आउँछ नि। यो पानी चाहिँ हाम्रो जमिनबाट आएको है फेरि। ल हेरौँ, ल यस्तो सफा पानी आइरहेको छ
जमिनबाट पानी आकाशबाट आउँछ।
होइन, मतलब स्रोतको ट्याङ्की माथिको होइन नि त यो, ट्याङ्कीको कता जमाएर ल्याएको पानी होइन कि अहिले लाइनबाट सट्ट खिचेर यस्तो सफा पानी आउँछ। ल हेर यो पुरा चिलमा अहिले यस्तो छ बारीमा गोबर गोबर लागेको थियो। ओहो गोबर त धेरै लागेको छ।
कत्रो बोका चाहिँ
अब यो राँगाले चाहिँ होइन काँचुली फेर्नै भन्ने। ल ठिक छ, ल ठिक छ। पल्लोलाई पनि होइन पुरा शीतल भयो हेर त।
क्या यस्तो गर्नु त, यता हेर्नु न क्या।
कहाँदेखि पानी परेछ आकाशदेखि हेर एक्कासी भने
अर्को भ्लग सर जी चाहिँ यहाँ घाँस काट्दै होइसिन्छ बाख्राको लागि, एकदम मेहनती होइसिन्छ।
लेबरले काट्नु फेरि,
ल
लेबर हो नि फेरि कुरा बुझ्दैन।
कति बेला दिन्छ र खाउँला भनेर सोचिरहेको छु।
यतिले पुग्छ होइन
कोसँग सकिँदैन अरे?
जिल्ला शेर्मा
इन्टेलिजेन्ट ब्युरोको के हुनुपर्ने अरे म? उहाँजी चाहिँ एकदम मेहनती लगनशील भएको कारणले गर्दाखेरि होइन, कोरियाबाट एकदम 40 दिन बिदा हुँदाखेरि नि एकदम तन मन धन त्याग पुरा तत्पर भएर घाँस काट्दै हुनुहुन्छ, घरि हलो जोत्नुहुन्छ, घरि मल बोक्नुहुन्छ, घरि चारो काट्नुहुन्छ।
घाँस बेला पनि छोडेर के को ए यहाँ भऱ्याङ पनि थिएछ झन्। बाख्रालाई आशा दियो।
अप्ठ्यारो हुन्छ अरे डिपली।